मानव अधिकार र लोकतन्त्र। मानव अधिकार र लोकतन्त्र एक अर्कामा परिपूरक हुन्। मानव अधिकार कुनै पनि परिधि र सीमाविहीन हुन्छन्। जहाँ मानव अधिकारको सम्मान, संरक्षण र पालना सम्भव हुँदैन, त्यहाँ लोकतन्त्रको परिकल्पना गर्नु हुँदैन। मानव अधिकार र लोकतन्त्रको मूल मर्म प्रत्येक व्यक्तिले स्वतन्त्रतापूर्वक समानता र गरिमामा आधारित जीवनयापन गर्नु हो। मानव अधिकारले सबैलाई अभिव्यक्ति, विश्वास र विचारको स्वतन्त्रता, शिक्षा, स्वास्थ्य सेवा र न्यायको पहुँच सुनिश्चित गर्छ। यसले प्रत्येक व्यक्तिको मौलिक अधिकार संरक्षण गर्छ र कुनै पनि भेदभावको विरोध गर्छ। लोकतन्त्र भनेको नागरिकलाई आफ्ना अधिकार रक्षाका लागि स्वतन्त्र र समान अवसर दिने शासन व्यवस्था हो, जसमा जनताले आफ्ना प्रतिनिधिलाई अवसर दिने शासन व्यवस्था हो, जसमा जनताले आफ्ना प्रतिनिधिलाई चुनाव मार्फत चयन गर्छन् र उनीहरूको निर्णयमा प्रभाव पार्न सक्छन्। यस प्रकार मानव अधिकार र लोकतन्त्र एक अर्कासँग गहिरो रूपमा सम्बन्धित छन् र लोकतन्त्रको माध्यमबाट मात्रै मानव अधिकारको वास्तविक सुरक्षा र प्रवर्धन गर्न सकिन्छ। मानव भएको नाताले प्राप्त हुने र जन्मेपछि बाँचुन्जेल नभई नहुने अधिकार मानव अधिकार हो। मानव अधिकार प्रत्येक व्यक्तिको अनिवार्य अधिकार हो। यो अधिकारले प्रत्येक व्यक्तिलाई स्वतन्त्र जीवन बाँच्न पाउने, अभिव्यक्तिको स्वतन्त्रता उपभोग गर्न पाउने र समान रूपमा व्यवहार गरिन पाउने सुनिश्चित गर्छ। हरेक वर्ष डिसेम्बर 10 का दिन विश्वभर मानव अधिकार दिवस मनाइन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रले कुनै पनि व्यक्तिलाई धर्म, लिङ्ग, जाति, भाषा, सांस्कृतिक विचार, सम्पत्ति, वर्ण वा अन्य कुनै अवस्थाका आधारमा विभेद नगरी मानव अधिकारको समान सुनिश्चित गर्ने उल्लेख गरेको छ। अर्कातर्फ लोकतन्त्र एक यस्तो शासन प्रणाली हो जसमा सत्ताको मूल स्रोत जनता हुन्छन्। यसले नागरिकलाई सरकारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता जनाउने अधिकार प्रदान गर्छ। समानता, स्वतन्त्रता र सार्वजनिक इच्छा शक्ति लोकतन्त्रका आधारभूत स्तम्भ हुन्। लोकतन्त्रका मुख्य सिद्धान्तमा बहुमतको शासन, अल्पसंख्यकको अधिकारको संरक्षण, मानव अधिकारको सम्मान र कानुनी शासनको पालना समावेश हुन्छन्। यसले प्रतिस्पर्धात्मक चुनाव प्रक्रिया र राजनीतिक विविधताको सुनिश्चितता प्रदान गर्छ। लोकतन्त्रको मुख्य उद्देश्य सबै वर्ग र समुदायका लागि समान अधिकार र अवसरको प्रत्याभूति दिनु हो। धन्यवाद।